जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञान का कुरा युट्युब च्यानल। आज हामी भाद्र महिनामा शुक्ल पक्षमा हुने एकादशी हरिपरिवर्तिनी एकादशीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भगवानले कोल्टे फेर्ने दिन रहेको जुन हरिपरिवर्तिनी एकादशी छ भने यस दिनमा भगवानको कुन स्वरूपको हामीले पूजा गर्नुपर्दछ, यस दिनमा विशेष व्रत पूजा विधि कसरी अगाडि बढाउनु पर्दछ र यस दिनमा रात्रिमा विशेष पूजा गर्ने विधान बताइएको छ, त्यो पूजा कसरी गर्ने र भगवानलाई कुन मन्त्र वा श्लोकद्वारा स्तुति वन्दना गर्ने, भगवानलाई के चढाउने र यो एक चीज भने अवश्य चढाउनु होला जो भगवानलाई अति नै प्रिय लाग्ने गर्दछ। र एकादशीको व्रत पारण कति बजे गर्ने र यस दिनमा दहि दानको अत्यन्त महत्त्व रहेको छ भने दहि दान गर्नाले हामीले के फल प्राप्त गर्न सक्दछौँ र दहि दानको महत्त्व के रहेको छ र जुन द्वादशीको दिन छ, वामन द्वादशीको दिन रहेको छ भने वामन द्वादशीको व्रतलाई सँगसँगै अगाडि एकादशीको व्रतसहित वामन द्वादशीको व्रतलाई कसरी हामीले अगाडि बढाउने भन्ने र हरिपरिवर्तिनी एकादशीको महत्त्व के रहेको छ भन्ने सम्पूर्ण जानकारी हजुरले यस भिडियो अन्तर्गत प्राप्त गर्नुहुनेछ भन्ने। आउनुहोस् सर्वप्रथम तिथिमितिद्वारा प्रारम्भ गरौँ। यही मिति विक्रम सम्वत 2082 साल भदौ महिनाको 18 गते बुधबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 सेप्टेम्बर 3 तारिकको दिनमा हरिपरिवर्तिनी एकादशीको दिन रहेको छ भने यस दिनमा हामीलाई 49 घडी 39 पला प्राप्त भएको छ भने यस समयमा यस दिनमा एकादशी भने रातिको 1 बजेर 35 मिनटसम्म रहनेछन् एकादशीको तिथि भने यो अत्यन्त परम पावन दिन रहेको छ भने यस दिनमा भगवान श्री हरिले कोल्टे फेर्ने दिन रहेको भनेर बताइन्छ। यहाँ बताइन्छ, अस्यां प्रसुप्तो भगवान नेत्यङ्ग परिवर्तनम तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनी भने यो एकादशीलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ भने जो भगवान शयन गर्नुभएको छ असार शुक्ल पक्षको एकादशी यानि कि हरिशयनी एकादशीमा भगवान शयन गर्नुभएको थियो भने यस दिनमा भगवान शयन गरेको 2 महिना पूर्ण हुन्छ भने 4 महिना भगवान शयन गर्नुहुन्थ्यो भने आधा भएको छ भगवानको शयन गर्ने समय भने 2 महिना बितेको छ, अब 2 महिना बाँकी छ भगवान उठ्नका लागि भने यो 2 महिना बितिसक्दा भगवान कोल्टे फेर्नुहुन्छ भने यो अत्यन्त शुभ अवसर हामीलाई प्राप्त भएको छ भने यस दिनमा हामीले दिव्य रूपमा भगवानको यजन पूजन गर्नाले, व्रत ध्यान गर्नाले अनेकौं फल प्राप्त हुन्छ भनेर बताइएको छ भने यहाँ बताइन्छ तस्या श्रवण मात्रेण सर्वपापक्षयो भवेत् भनिएको छ भने यो एकादशीको व्रत महात्म्य श्रवण गर्नाले मात्र पनि सम्पूर्ण पापहरू क्षय हुने गर्दछ, सम्पूर्ण पापहरू नाश हुने गर्दछ भनेर यहाँ बताइएको छ भने यो अत्यन्त परम पावन व्रत रहेको छ भने यो व्रतलाई हामीले पालना गर्नाले, नियम आचरणले यदि यो व्रत गरियो भने हामीले के फल प्राप्त गर्न सकिन्छ त भन्दा वाजपेय फलम प्रोक्तम नातः परतरम नृणाम पापीनाम पाप समनम जयन्ती व्रतमुत्तमम। र यो एकादशीको व्रतलाई जयन्ती एकादशी पनि भनिन्छ र वामन एकादशी पनि भन्ने गरिन्छ भने भगवानले कोल्टी फेरेको हुनाले परिवर्तिनी एकादशी, हरिपरिवर्तिनी एकादशी पनि रहेको पाइन्छ। यो एकादशी महात्म्य कथाहरूमा यहाँ वर्णन गरिन्छ भने जो व्यक्तिले, जो भक्तले श्रद्धा र भक्तिभावले नियम र आचरणमा बसेर जसले यो व्रतलाई गर्दछ भने वाजपेय समम प्रोक्तम नातः परतरम नृणाम, वाजपेय जुन यज्ञ छ त्यो यज्ञ समानको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। र पापीनाम पाप समनम जयन्ती व्रतमुत्तमम, र अनेक प्रकारका पापहरूलाई पनि नाश गर्नेवाला यो हरिपरिवर्तिनी एकादशीको दिन रहेको छ भने यो अत्यन्त दिव्य दिन रहेको छ भने यस दिनमा हामीले कसरी यो व्रतलाई अगाडि बढाउने, हामीले व्रतलाई कसरी प्रारम्भ गर्ने भन्ने यहाँ नियमहरू र व्रत पूजा विधिको विषयमा यहाँ चर्चा गरौँ।
सर्वप्रथम त हामीले एकादशीको अघिल्लो दिन दशमीको दिनदेखि सायंकालदेखि नै हामी शुद्ध हुनुपर्दछ। सायंकालमा यदि सकिन्छ भने भोजन गर्नु हुँदैन, भोजन नगरिकन शुद्ध सात्विक भएर बस्नुपर्दछ। लसुन प्याज आदि खानु हुँदैन, माछा मासुहरू खानु हुँदैन दशमीको दिनदेखि नै भने शुद्ध सात्विक बस्नुपर्दछ। र एकादशीको दिनमा बिहान सबेरै उठेर हामीले शुद्ध जलले स्नान आदि कर्मलाई गर्नुपर्दछ। गङ्गा आदि तटहरूमा नदीहरूमा गएर स्नान गर्न सम्भव छ भने गर्न सक्छौँ, होइन भने गङ्गाजल मिसाएर हामीले स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्र धारण गर्नुपर्दछ। यस दिनमा हामीले सेतो अथवा पहेँला वस्त्रहरू हामीले धारण गर्नुपर्दछ भने शुद्ध वस्त्र हामीले शुद्ध नलगाएको वस्त्र, शौच आदि कर्म गर्दा नलगाएको वस्त्र, भोजन आदि गर्दा नलगाएको वस्त्र, शुद्ध वस्त्र हामीले धारण गर्नुपर्दछ। र त्यसपछि वस्त्र आदि धारण गरिसकेपछि हामीले सन्ध्या बन्दन यानि कि जप, हामीले गुरु मन्त्र लिएका छौँ भने गुरु मन्त्र जप गर्नुपर्दछ। हामीले गायत्री मन्त्र लिएका छौँ भने गायत्री मन्त्र जप गर्नुपर्दछ। र यो जप सन्ध्या उपासन गरिसकेपछि हामीले विशेष पहिला सुरुमा हामीले भगवान सूर्यनारायणलाई अर्घ दिनुपर्दछ। हामीले अर्घ निर्माण गरेर अर्घ दिने। अर्घ दिइसकेपछि हामीले दीप कलश गणेश भगवानलाई अगाडि थापना गर्ने। थापना गरिसकेपछि त्यहाँ दियो प्रज्वलित गर्ने, दियो बालिदिने। दियो बालेर हामीले सर्वप्रथम सङ्कल्प लिनुपर्दछ। हातमा जौ तिल कुश लिएर म यो गोत्रमा उत्पन्न भएको, यो नाम गरेको व्यक्ति हो म, र मैले यो स्थानमा बसेर भगवान श्री हरिलाई प्रसन्न बनाउनका निमित्त, भगवानको भक्ति, भगवानको कृपा प्राप्त गर्नका निमित्त यो हरिपरिवर्तिनी एकादशीको व्रत गर्दैछु भनेर सङ्कल्प लिनुहोला। आफ्नो नाउँ गोत्र लिएर कहाँ बसिरहनु भएको छ त्यो ठाउँको नाम लिएर हजुरले सङ्कल्प गर्नुहोला र सङ्कल्प गरेर त्यो सङ्कल्प अगाडि भगवानलाई अगाडि छोडिदिनुहोला भने दीपक त्यसपछि सङ्कल्प गरिसकेपछि दीप कलश गणेशलाई पूजन गरेर अगाडि भगवानको थापना गर्नुपर्दछ। भगवानलाई अगाडि स्थापना गरेर एउटा धान चामल माथि कलश, कलशमाथि थाली राखेर भगवानलाई स्थापना गर्ने। शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवान, यदि भगवानको मूर्ति, भगवानको मूर्ति छ भने मूर्ति स्थापना गर्ने। यस्तो प्रकारले हामीले पूजन गर्नुपर्दछ। र जो भगवानलाई हामीले शयन गराएका छौँ त्यो भगवानलाई भने हामीले केही गर्नु हुँदैन, चलाउनु हुँदैन। त्यो भगवानलाई शयन गरेको भगवानलाई त्यतिकै छोड्नुपर्छ र अर्को स्वरूप भगवानको लिएर जुन शेषशय्यामा शयन गर्नुभएको छ त्यो भगवानलाई हामीले चलाउनु हुँदैन र अर्को स्वरूपको भगवानको हामीले दिव्य रूपमा पूजा गर्नुपर्दछ। सर्वप्रथम भगवानको पूजा गर्दा भगवानको कुन स्वरूपको पूजा गर्ने त, भगवानको कुन नाम उच्चारण गर्दै पूजा गर्ने त भन्दा नमस्ते वामनो यैस्तु पूजितस्तैर्जगत्त्रयं भनिएको छ भने भगवान वामन स्वरूपको हामीले यस दिनमा यजन पूजन गर्नुपर्दछ। ओम वामनाय नमः भनेर भगवान वामन स्वरूपको हामीले यस दिनमा पूजा गर्नुपर्दछ। अनि भगवान वामन स्वरूपको पूजा गर्नाले के प्राप्त हुन्छ भनिएको छ भने तेनार्चितं जगत् सर्वं त्रयो देवाः सनातनाः भनिएको छ। यी भगवान वामन देवको हामीले पूजा गर्नाले जगत्त्रयं देवाः त्रयो देवाः सनातना, जो सनातन भगवानहरू हुनुहुन्छ, जो ब्रह्मा विष्णु महेश्वर भगवान त्रिदेव हुनुहुन्छ, ती त्रिदेवलाई पूजा गरेको पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। जो पूजा भगवान त्रिदेवलाई ब्रह्मा विष्णु महेश्वरलाई गरिने जुन पूजा हुन्छ त्यो पूजा गरेको पुण्य हुन्छ, त्यो पुण्य हामीले प्राप्त गर्न सक्दछौँ भनेर यहाँ बताइएको छ भने उनी ओम वामनाय नमः भन्दै हामीले वामन स्वरूपको पूजा गर्नुपर्दछ। वामन स्वरूपलाई पूजा गर्दै गर्दै हामी अगाडि बढ्नुपर्दछ। सर्वप्रथम हामीले भगवानलाई स्थापना गर्ने, स्थापना गरिसकेपछि पञ्चामृतले स्नान गराउनु पर्दछ। दुध, दही, घिउ, मह, सक्खर आदिले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, भगवानलाई दिव्य रूपमा पीताम्बरीको वस्त्र धारण गराउने र चन्दन लगाइदिने र भगवानलाई जौ र तिल चढाउने, भगवानलाई सेता पहेँला पुष्पहरू चढाउने, दिव्य रूपमा यो प्रकारले हामीले भगवानको यजन पूजन गर्न सक्दछौँ। धूप दीप नैवेद्य चढाउने र भगवानको दिव्य रूपमा यसरी पूजा गर्नुपर्दछ। र विशेष गरेर भुल्नै नहुने भने भगवानलाई अति नै प्रिय भनेको तिल रहेको छ। भगवानलाई तिल चढाउनु पर्दछ र तुलसी पनि अवश्य हामीले चढाउनु पर्दछ। भने भगवानलाई अति नै प्रिय लाग्ने कमल पुष्प यस दिनमा विशेष गरेर यो कमल पुष्प चाहिँ चढाउन बिर्सिनु हुँदैन भनिएको छ। अति नै प्रिय लाग्ने भगवानलाई कमल पुष्प चढाउन नबिर्सिनुहोला र साथमा महालक्ष्मी सहित भगवान नारायण श्री हरिको पूजा गर्दै गर्दै यो दिव्य रूपमा अगाडि बढाउनु पर्दछ। भने षोडशोपचारद्वारा यजन पूजन गरेर यो दिव्य रूपमा हामीले भगवानको आराधना गर्नुपर्दछ र हामीले दिनभरि भगवानको नाम उच्चारण गर्ने, भगवानलाई स्मरण गर्ने, स्तोत्र पाठ आदि गर्ने, सत्सङ्ग कथा वाचनहरू श्रवण गर्ने र कसैलाई पनि नराम्रो तुच्छ वचनहरू बोल्नु हुँदैन। यस दिनमा शुद्ध र सात्विक भएर बस्नुपर्दछ, धेरै बोल्नु पनि हुँदैन र यस दिनमा हामीले कसैलाई गाली गलौज गर्नु हुँदैन, कसैलाई मन दुख्ने कुराहरू गर्नु हुँदैन र शुद्ध सात्विक भएर बस्नुपर्दछ। भने साँझको समयमा पनि पूजा गर्ने यहाँ विधान बताइएको छ। यस दिनमा विशेष साँझमा पनि पूजा गर्नुपर्दछ भगवानको। भने यहाँ बताइएको छ, पूजितं नात्र सन्देहस् ते यान्ति हरिसन्निधिं वामनः पूजितो येन कमलैः कमलेक्षण कमलैः कमलेक्षण भनिएको छ। भने भगवान वामन स्वरूपको यदि हामीले बेलुकामा रात्रिकालीनमा यदि भगवानको यो दिव्य रूपमा पूजन गरियो भने भगवानको सान्निध्यता प्राप्त गर्न सकिन्छ भनिएको छ। यान्ति हरिसन्निधिम भनिएको छ। ते यान्ति हरिसन्निधिम, भगवानको सान्निध्यता प्राप्त हुन्छ, भगवानको कृपा प्राप्त हुन्छ भनेर बताइएको छ। भगवानलाई सायंकालमा बेलुकामा पनि लक्ष्मी सहित भगवान नारायणको, भगवान विष्णुको हामीले दिव्य रूपमा यजन पूजन गर्नुपर्दछ। र महालक्ष्मी अहिले व्रत पनि दिव्य रूपमा चलिरहेको जुन 16 दिने महालक्ष्मीको व्रत छ भने महालक्ष्मीलाई पनि सम्झेर हामीले पूजा गर्नाले महालक्ष्मीको पनि अपार हामीलाई कृपा प्राप्त हुनेछ भने यो दिव्य रूपमा पूजा गर्नुहोला। र विशेष गरेर वामनः पूजितो येन कमलैः कमलेक्षण भनिएको छ भने भगवान वामन स्वरूपलाई हामीले कमलको पुष्पद्वारा पूजा गर्नुपर्दछ। जो कमलेक्षण भनिएको कमलको समान नेत्र भएका उनै प्रभु परमात्मालाई हामीले कमलको पुष्पद्वारा पूजा गर्नाले अति नै प्रसन्न हुनुहुन्छ भगवान भनेर बताइएको छ। अनि यो प्रकारले हामीले साँझमा पूजा गरिसकेपछि भगवानलाई स्तुति गर्नुपर्दछ। यो ध्यान दिनुहोला, यो मन्त्र, यो श्लोक उच्चारण गर्दै गर्दै भगवानलाई स्तुति गरेर, भगवानलाई प्रार्थना गराएर, भगवानको प्रार्थना गरेर भगवानलाई सुताउनु पर्दछ, भगवानको प्रार्थना गर्नुपर्दछ बताइएको छ। यो मैले यहाँ स्क्रिनमा पनि दिनेछु, हजुरहरूले याद गर्नुहोला, लेखेर टिपेर राख्नुहोला है त यो मन्त्र, यो श्लोकलाई। ओम वासुदेव जगन्नाथ प्राप्तेयं द्वादशी तव पार्श्वेन परिवर्तस्व सुखं स्वपिहि माधव। यहाँ बताइएको छ, हे भगवान, भगवानलाई स्तुति प्रार्थना गर्ने, हात जोडेर भगवानलाई प्रार्थना गर्ने, हे वासुदेव भगवान, हे जगन्नाथ भगवान, हजुर आनन्दपूर्वक सुत्नुहोस्। हजुर शयन गरेको आज 2 महिना बितिसकेको छ। 2 महिनामा हजुरले परिवर्तस्व सुखम स्वपिहि माधव, पार्श्वेन परिवर्तस्व सुखम स्वपिहि माधव। हे भगवान, हजुर 2 महिना शयन गर्नुभएको छ र अब परिवर्तस्व भनेको परिवर्तन गरेर कोल्टे फेरेर पुनः हजुर सुखम स्वपिहि माधव, सुखपूर्वक हजुर शयन गर्नुहोस् हे माधव भगवान भनेर हामीले प्रार्थना गर्ने र भगवानलाई पुष्प चढाइदिने र यस्तो प्रकारले प्रार्थना गरेर भगवान हजुर शयन गर्नुहोस्, हजुर शयन गर्नुभएको छ र छिटै उठेर हामीलाई हाम्रो कल्याण गर्नुहोस् भनेर हामीले यो प्रकारले भगवानको स्तुति गर्नुपर्दछ। र हामी यस दिनलाई परम पवित्र बनाउँदै रातिमा सकिन्छ भने जागरण बस्ने, होइन भने भजन कीर्तन सत्सङ्ग गर्न सम्भव भएसम्म हामीले गरेर यो दिनलाई दिव्य बनाउनु पर्दछ। भने भोलिपल्ट द्वादशीको दिनमा भने व्रत पारण कति बजे गर्ने त भन्दा र कसरी गर्ने त भन्दा हामी सर्वप्रथम बिहान उठ्नु पर्दछ, स्नान आदि गर्ने र नित्य कर्महरूलाई समापन गरेर भगवानलाई पुनः संक्षेपमा पूजा गरेर भगवानको पूजा गरिसकेपछि बिहानको 6 बजेर 40 मिनटदेखि 9 बजीसम्मको बिचमा हामीले व्रत पारण गर्न सक्दछौँ। व्रत पारण गर्दा हामीले गाईको घिउलाई ओठमा लगाएर अथवा अनि शालग्राम भगवानको जललाई पान गरेर, तुलसी पत्र जल पान गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ अथवा भगवानलाई चढाइएको जुन प्रसाद छ त्यो प्रसाद ग्रहण गरेर हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ, व्रतलाई समापन गर्न सक्दछौँ। अब द्वादशीको दिन भनेको वामन द्वादशीको दिन रहेको छ। वामन द्वादशीको दिनमा हामी व्रत बस्दछौँ भने हामीले अन्न भोजन ग्रहण गर्नु हुँदैन, हामीले भोजन गर्नु हुँदैन। त्यसपछि जब व्रत पारण गरियो, पारण गर्दा हामीले भगवानको चरणोदकद्वारा भगवानको जुन प्रसाद छ त्यो प्रसादद्वारा हामीले सुँघेर अथवा प्राशन गरेर हामीले व्रत पारण गर्न सक्दछौँ भने त्यसपछि फेरि वामन द्वादशीको व्रतलाई हामीले प्रारम्भ गर्नुपर्दछ भने यस्तो प्रकारले वामन द्वादशीको व्रत प्रारम्भ गरेर दिव्य रूपमा यस दिनमा एकादशीको दिनमा व्रत कथाहरू श्रवण गर्ने वामन द्वादशीको दिनमा र विशेष गरेर यस दिनमा दहिदानको महत्त्व बताइएको छ भने दहिदान कसरी गर्ने, के गर्ने भनेर बताइएको छ भने जब हामीले यस दिनमा दहिदान गरिन्छ भने दही सहित हामीले चाँदी र अन्नसहित हामीले दहिदान गरियो भने अनन्त भगवानको कृपा प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। दधिदान गर्नाले दहिदानम प्रकर्तव्यम रौप्यम तण्डुल संहितम रात्रौ जागरणम कृत्वा मुक्तो भवति माधव भनेर बताइएको छ। दहिदान गर्नाले र चाँदी दान गर्नाले र चामल सहित तण्डुल सहित भनिएको छ, चामल सहित दही दान गर्नाले अथवा चाँदी दान गर्नाले भगवानको साक्षात मुक्तित्व प्राप्त गर्न सकिन्छ भनिएको छ। सर्व पाप हरम चैव मुक्ति भुक्ति प्रदायिनी भनिएको छ। भुक्ति मुक्ति प्रदायिनी, सर्व पाप नाश भएर भुक्ति यो जगतमा हामीले आवश्यक भएका भुक्तिहरूलाई प्राप्त गर्न सक्दछौँ र परलोकमा मुक्तिलाई प्राप्त गर्न सक्दछौँ। र अश्वमेध सहस्रस्य फलम प्राप्नोति मानव भनिएको छ। अश्वमेध गरिएको जुन यज्ञ छ त्यो यज्ञ हजारौँ गरे समानको हामीले पुण्य प्राप्त गर्न सकिन्छ भनेर यस्तो प्रकारको यो दिव्य महिमा यहाँ बताउनु भएको छ भने यस्तो प्रकारको यो दिव्य महिमालाई गाउँदै गाउँदै हामीले दिव्य रूपमा भगवानको स्तुति वन्दना गर्दै यो दिनलाई परम पवित्र बनाऊ भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद र हरिपरिवर्तिनी एकादशीको सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दै र केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र मन पर्यो भिडियो भने लाइक गरिदिनुहोला, यो भिडियो अरू समक्ष पनि जाओस् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।